नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई फ्रेस खुर्सानी, ताजा हरियो र रातो खुर्सानीको अचार बनाएर देखाउँदैछु है साथीहरू। र मैले यो अचार के कसरी बनाएँ अनि यो अचारमा मैले के के मसलाहरू राखेँ भनेर तपाईहरू हेर्न चाहनुहुन्छ भने मेरो रहरको भान्सा घरतिर लागौँ साथीहरू।
साथीहरू, खुर्सानीको अचारको लागि के के चाहिन्छ भनेर मैले तपाईहरूलाई यहाँ देखाउँदैछु है। यो र यो फ्रेस खुर्सानी, ताजा हरियो खुर्सानी र रातो खुर्सानी मैले मिक्स गरेर बनाउने छु। त्यसरी है यहाँ सानो मैले अदुवाको टुक्रा राखेको छु र लसुन एउटा पोटी, यो चाहिँ एउटा सिँगै लसुन हो है साथीहरू। यसमा चाहिँ नि मैले अब मसलाहरू के के राख्छु भनेर तपाईहरूलाई मैले देखाउने नै छु साथीहरू। अब तपाईहरूले मेरो यो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है।
साथीहरू, मैले
अघिको त्यो खुर्सानीलाई यसरी मसिनो गरेर काटेको छु। ल हेर्नुहोस् त, छड्के छड्के गरेर यसरी गरेर मैले काटेको छु खुर्सानी सबै है। मैले खुर्सानी काटिसकेँ। त्यसै गरी अदुवा पनि मैले मसिनो गरेर काटेँ। त्यस्तै प्रकारले मैले लसुन पनि यसरी मसिनो गरेर काटेको छु है साथीहरू। अब मैले सबै यहाँनिर काटेर एउटा प्लेटमा राखेको छु र मैले यसमा चाहिने मसला जिरा, धनियाँ, मेथी, सोप अनि ज्वानो सबै मिसाएर मैले भुटेर यसरी पहिले नै तयार गरेर देखाएको छु। त्यो मसलाहरू के के राख्नुपर्छ भनेर त धेरै जसो साथीहरूलाई थाहा छँदैछ। यस मसलाले चाहिँ मजासँग केलाएर भुटेर मात्रै हामीले अचारमा राख्न सक्छौँ है साथीहरू। ल हेर्नुहोस् त, यहाँ सबै मैले यसरी राखेको छु। अब मैले खुर्सानीको अचार के कसरी बनाउँछु भनेर हेर्न चाहनुहुन्छ भने मेरो रहरको भान्सा घरतिर लागौँ साथीहरू। साथीहरू, मैले तोरीको तेलमा नै अचार बनाउन लागिरहेको छु। यहाँ फ्राई प्यानमा मैले तोरीको तेल तताइसकेको छु, यो तातिसकेको छ। मैले यहाँ अलिकति मात्रै ज्वानो फुराउँदैछु। त्यसपछि मैले यसमा अलिकति जिरा राख्छु। त्यो तपाईहरूलाई राख्नु इच्छा छ अथवा छैन, जे तपाईहरूलाई इच्छा लाग्छ त्यही गर्नुभयो हुन्छ है। किनभने मलाई जिरा र ज्वानोको स्वाद, भुटेको स्वाद असाध्यै मिठो लाग्छ र मैले त्यसरी नै बनाउँदैछु। तपाईहरूलाई इच्छा छ भने राख्नुहोला र इच्छा छैन भने नराख्नु भए पनि हुन्छ है साथीहरू। अब यसलाई मजासँग रातो भएर खरिन दिनुपर्छ। खरिसकेको छ। अब मैले यसमा पहिला अदुवा राखिदिएँ। यसलाई धेरै पकाउने होइन, हल्का हल्का मात्रै पकाउने है साथीहरू। त्यसपछि अदुवा राखिदिइसकेपछि मैले लसुन पनि राखिदिएँ। अब यसलाई एकछिन भुट्ने, हल्का भुट्ने। खुर्सानी पनि परेछ एउटा दुईटा, तर केही छैन। अब एकछिन मात्रै हल्का भुट्ने, काँचो काँचो नै होस् यो है साथीहरू। त्यसै गरी मैले अब यसमा खुर्सानी पनि राखिदिएँ। अब यसलाई एकछिन भुट्ने हल्का। साथीहरू, यो मजासँग भुटिसकेको छ। अब मैले यसमा अलिकति बेसार राखिदिन्छु। त्यसै गरी मैले यसमा हल्का अलिकति मिक्स गर्नको लागि मात्रै, अब खुर्सानीहरूको त अब डल्लो डल्लो मात्रै होइन कि अलिकति सबै त्यो काटेको खुर्सानी भयो, यसमा चाहिँ अलिकति पिरो होस् भनेर, मसलाहरू पनि पिरो होस् भनेर मैले अलिकति धुलो खुर्सानी राखिदिएँ है। कश्मिरी मिर्च पनि राखिदिएको छु, कश्मिरी पाउडर राखिदिएको छु। यो त्यति पिरो हुँदैन, कलर चाहिँ नि राम्रो आउँछ यसले खानेकुराहरूमा। तपाईँहरूले पनि युज गर्ने गर्नुहोला। अनि मैले अमिलोको लागि आमचुर पाउडर राखिदिएँ। अमिलो अमिलो मिठो हुन्छ अचार, त्यही भएर आमचुर पाउडर राखिदिएँ। अब मैले ग्यास अफ गरिदिएँ साथीहरू। अब यसमा मैले अघि त्यो कुटेर देखाएको मसलाहरू मिक्स गरेर तपाईँहरूलाई देखाउने छु है। साथीहरू, मैले यसमा हिङ पनि राखेको छु ल, अलिकति हिङ राखेको अचार धेरै दिनसम्म रहन्छ भनेर हिङ पनि राखिदिएँ। र तपाईँहरूसँग छ भने टिम्बुरको छोप राख्नुहोला। मसँग टिम्बुरको छोप नभएर अलिकति टिम्बुरको अचार थियो मिक्स, त्यसै मैले टिम्बुरको अचार पनि यसमा राखिदिएँ। अब यसलाई फेरि मजासँग राम्रोसँग मिक्स गर्नुहोस् है। अब मैले यसमा अघि भुटेको मसला राख्दैछु। अलिक सेलिसकेपछि यसमा मसला राख्नुहोला, इच्छा अनुसार राख्नुहोला मसला चाहिँ नि। कसैलाई अचारको मसला पनि मनपर्छ नि है, भिजेको मिठो हुन्छ त्यो मसला मात्रै खाँदाखेरि पनि। र मैले अन्तिममा नुन पनि राख्दैछु। नुन पनि अलिकति ज्यादा नै राख्नुहोला। अचारहरूमा ज्यादा नुन राखेर बनाउनु भयो भने नुनले गर्दाखेरि अचार बिग्रिँदैन भन्ने भनिन्छ नि है। त्यसरी चाहिँ नुन चाहिँ अलिकति बढी राख्नुहोला। अनि मजासँग फेरि यसलाई सबै मिक्स गरेर एउटा कुनै जार बोतलमा राख्नुहोला है साथीहरू। यो हामीले धेरै दिनसम्म खान सक्छौँ। साथीहरू, मैले बनाएको अचार तयार भयो है। अब म यसलाई एउटा बोतलमा खनाएर तपाईँहरूलाई देखाउने छु साथीहरू।
साथीहरू, अघिको अचार मैले यसरी स्टोर गरेर राखेँ। यसरी एक बोतल भयो, सानो बोतलको। तपाईहरूलाई कस्तो लाग्यो यो अचार? र मैले यसमा अब अलिकति थोरै काँचो तोरीको तेल पनि राखिदिन्छु। अलिकति काँचो तोरीको तेलले अचार अलिकति स्वादिलो बनाउँछ नि है बास्नाले।
तपाईहरूलाई खुर्सानीको यो ताजा खुर्सानीको अचार के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र वाइटीका सम्पूर्ण मित्रहरूलाई मेरो हृदयदेखि नमन भन्दै धन्यवाद भन्न चाहन्छु साथीहरू। र नयाँ साथीहरूले भर्खर भर्खरै यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो रहर च्यानललाई सब्सक्राइब गरिदिएर एक लाइक सहित आफ्नो मन्तव्य दिन नभुल्नुहोला भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।